नमस्कार मेरा प्यारा श्रोता अनि दर्शक महानुभावहरूलाई, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म शारदा श्रेष्ठ। योभन्दा अगाडिको मेरो भिडियो हेर्नुभएको थियो भने मैले भनेको थिएँ मक्कर नुहाउनुको अर्थ र मक्कर नुहाउनु भनेको के हो, यसको बारेमा म जानकारी दिन्छु भनेर भनेको थिएँ। यसकारण यस भिडियोमा म त्यही बारेमा जानकारी गराउने यहाँहरू सम्पूर्णलाई जानकारी गराउँदछु। मकर सङ्क्रान्तिमा नबोली नुहाउनु भन्नुको अर्थ गहिरो धार्मिक र आध्यात्मिक महत्व राख्छ। यसको मुख्य उद्देश्य आत्मा संयम, एकाग्रता र शुद्धतासँग सम्बन्धित छ। मकर सङ्क्रान्तिमा पवित्र नदीमा स्नान गर्दा मानिसले मन, वचन र शरीरको शुद्धता कायम गर्नुपर्ने विश्वास रहेको छ। र नबोली नुहाउनु भन्नाले मानिसले बोल्दा आउने अशुद्धता वा विकारबाट बच्नुपर्ने सङ्केत गर्दछ। नबोलिकन नुहाउँदा ध्यान, एकाग्रता र पवित्रतामा केन्द्रित भइन्छ र साथै मन र आत्मालाई शुद्ध बनाउन मद्दत पुग्छ। धार्मिक रूपमा हेर्ने हो भने यो कार्य सूर्य देवता र जल देवतालाई सम्मान दिने प्रक्रिया हो। नबोली नुहाउनुलाई वा स्नान गर्नुलाई एक प्रकारको साधना वा पूजा मानिन्छ। नबोली नुहाउनु परम्परागत लोककथाहरू र संस्कृतिबाट प्रेरित परम्परा हो। यसले स्नानको समयमा मनोयोग र ध्यानको महत्व झल्काउँछ। यसको व्यवहारिक पक्षहरू भनेको पवित्र स्नानको समयमा ध्यानलाई अन्यन्त्र नलगेर आत्मशुद्धि र प्रकृतिसँगको सम्बन्धमा केन्द्रित हुन आग्रह गरिएको हो। यो अभ्यासले मानिसलाई आफ्नो मनमा शान्ति कायम राख्न सकिन्छ। यस परम्पराले ध्यान, साधना र आध्यात्मिकताको महत्वलाई पुष्टि गर्दछ। मक्कर नुहाउनु भन्नाले मकर सङ्क्रान्तिको पवित्र स्नानको गहिरो महत्वलाई झल्काउँछ। आजभोलि भने नदीमा नुहाउने परम्परा अथवा चलन हटे तापनि आफ्नै घरको ट्याङ्कीको पानी वा धाराको पानीमा नुहाउनुले पनि आफ्नो परम्परालाई सम्मान गरेको झल्काउने म बुझ्दछु। हजुरहरूलाई यसबारेमा के लाग्छ, प्रतिक्रिया अवश्य दिनुहोला र यस भिडियो मन परेमा कृपया लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै जानकारीमूलक भिडियोहरू लिएर म तपाईँहरूमा आज फेरि पनि उपस्थित हुने नै छु। अहिलेको लागि भने म बिदा हुन चाहन्छु। यतिन्जेल सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।